नमस्कार, म राजकुमार देवकोटा अनि यो डिएन अटोमोबाइल्स प्राली बाफल काठमाडौँ। कुनै पनि सवारी साधन खरिद बिक्री वा सट्टापट्टा गर्नु परेमा हामीलाई सम्झनुहोस् भनेर टिकटकमा प्रत्येक दिन जसो एउटा एउटा हाल्ने गरेका थियौँ। अब चाहिँ डिएन अटोमोबाइल्सको आफ्नो युट्युब च्यानलमा पनि अपलोड हुन गइरहेको छ। महिनामा सकेसम्म 4वटा नभए पनि 2वटा अपलोड गर्ने गर्छौँ। तपाईँहरूले जस्तो टिकटकमा हेर्नुहुन्थ्यो त्यस्तै युट्युबमा पनि हेरिदिनु होला र हाम्रो युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। डिएन अटोमोबाइल्समा आएको सवारी साधनको बारेमा तुरन्त जानकारी पाइहाल्नुहुनेछ। आज सुरु गरौँ। पहिलो सवारी साधन रहेको छ टोयोटाको रस 2018 मोडलको। यसमा रहेको अप्सनको बारेमा भन्नुपर्दाखेरि 4 power window, AC, power steering, dual airbag, company coated cassette, alloy wheel disc, ABS लगायतका अप्सनहरू पाउन सक्नुहुनेछ। यसको मूल्यको कुरा गर्नुहुन्छ भने जम्मा 49,50,000 रुपियाँ कोट गरेका छौँ। यसमा पनि तपाईँलाई चित्त बुझ्यो भने थोरै थपघट भन्ने कुरा त छँदैछ, के कसो। त्यसै गरी अर्को सवारी साधनको बारेमा जानकारी गराउन गइरहेको छु। यो रहेको छ कियाको स्पोर्टेज 2012 मोडलको। 2012 मोडलकै भयो भने जम्मा 41,000 मात्रै किलोमिटर रन भएको सिङ्गल ह्यान्ड सवारी हो। यसमा रहेको अप्सनको बारेमा भन्नुपर्दाखेरि चाहिँ panoramic sunroof, dynamic looks, automatic gear, 10वटा airbag, alloy wheel disc, ABS लगायतका अप्सनहरू पाउन सक्नुहुनेछ। मूल्यको कुरा गर्नुहुन्छ भने जम्मा 37 लाख रुपियाँ मात्र कोट गरेका छौँ। यसमा पनि तपाईँलाई चित्त बुझ्यो भने थोरै थपघट भन्ने कुरा त छँदैछ, के गर्छ। त्यसै गरी अर्को सवारी साधनको बारेमा जानकारी गराउन गइरहेका छौँ। यो रहेको छ टोयोटाको फर्चुनर 2020 मोडलको। यसमा रहेको अप्सनको बारेमा भन्नुपर्दा नि टोयोटा भन्ने बित्तिकै नामै काफी छ, त्यसमा पनि फर्चुनर। तर मेरो जिम्मेवारी हो, म भन्छु नि त है। 8वटा airbag, automatic gear, alloy wheel disc, ABS लगायतका अप्सनहरू पाउन सक्नुहुनेछ। मूल्यको कुरा गर्नुहुन्छ भने जम्मा 1,70,00,000 रुपियाँ कोट गरेका छौँ। यसमा पनि तपाईँलाई चित्त बुझ्यो भने थोरै थपघट भन्ने कुरा त छँदैछ, के कसो। त्यसै गरी फेरि पनि अर्को सवारी साधनको बारेमा जानकारी गराउन गइरहेको छु। यो पनि रहेको छ टोयोटाकै, तर यो चाहिँ हाइलक्स 2019 मोडलको हाइलक्स। यसमा रहेको अप्सनको बारेमा भन्नुपर्दा नि 4 power window, AC, power steering, ABS, alloy wheel, 4 wheel drive लगायतका अप्सनहरू पाउन सक्नुहुनेछ। मूल्यको कुरा गर्नुहुन्छ भने जम्मा 78 लाख रुपियाँ कोट गरेका छौँ। यसमा पनि तपाईँलाई चित्त बुझ्यो भने थोरै थपघट भन्ने कुरा त छँदैछ, के गर्छ होइन त। ल हेर्नुहोस् त, फेरि पनि टोयोटा नै रहेको छ फर्चुनर। यो पनि फर्चुनर नै हो, तर यो चाहिँ 17 मोडलको। अप्सनको कुरा गर्नुहुन्छ भने सेम 10वटा airbag, alloy wheel disc, ABS, 4 power window, automatic gear लगायतका अप्सनहरू पाउन सक्नुहुनेछ। तर मूल्य चाहिँ यसको सस्तो छ है, चिन्ता नगर्नुहोस्। यसको मूल्य चाहिँ हामीले तपाईँहरूको लागि मात्र 1,30,00,000 रुपियाँ कोट गरेका छौँ। यसमा पनि तपाईँलाई चित्त बुझ्यो भने थोरै थपघट भन्ने कुरा त छँदै रहेछ, के कसो। यो गाडी हेर्न तपाईँ कहाँ आउनुपर्छ अरे? उही डिएन अटोमोबाइल्स। अनि यो डिएन अटोमोबाइल्स कहाँनिर रहेको छ त? कलङ्की र सीतापाइलाको बिचमा, अपोजिट बाजेको सेकुवा, सँगै चाहिँ एभरेस्ट ब्याङ्क। फोन नम्बर त हामी डिस्क्रिप्सनमा राख्ने नै छौँ। त्यसै गरी अर्को सवारी साधनको बारेमा जानकारी गराउन गइरहेको छु। यो रहेको छ डबल मजा। ठुलो परिवार छ, पारिवारिक प्रयोजनको लागि प्रयोग गर्छु भन्दा पनि हुने, सानोतिनो व्यवसाय छ, व्यवसायमा लगाउँछु भन्दा पनि हुने। 2019 मोडलको Scorpio S5 4 wheel drive. 4 wheel drive भन्ने बित्तिकै त नामै काफी छ, के कसो। अनि यसको मूल्य चाहिँ कति हो भनेर सोचिरहनु भएको छ भने जम्मा यसको मूल्य चाहिँ हामीले 46,50,000 रुपियाँ कोट गरेका छौँ। यसमा पनि तपाईँलाई चित्त बुझ्यो भने थोरै थपघट भन्ने कुरा त भइ नै हाल्छ। डिएन अटोमोबाइल्समा अवश्य पाल्नु होला। हस् त, धेरै धेरै धन्यवाद। फ्रन्टमा रहेको सवारी साधनको बारेमा मैले जानकारी दिइहालेँ। भित्र रहेको सवारी साधनको बारेमा जानकारी दिनको लागि सदा चाहिँ आउँदै हुनुहुन्छ मिस्टर मिलन कार्की। मिलन कार्कीले कस्तो कस्तो भिडियो देखाउनुहुन्छ हेर्न नबिर्सिनु होला। साथै कुनै पनि सवारी साधन किन्न पऱ्यो भने एकपटक हामीलाई सम्झिनु होला, किनकि हाम्रो स्लोगन नै रहेको छ, ग्राहक बनेर आउनुहोस्, साथी बनेर जानुहोस्। हस् त, धन्यवाद। आजको लागि यति नै। अर्को सेगमेन्टमा फेरि पनि भेट हुने हुन्छ। Thank you.
भर्खरै मात्रै राजकुमार सरले हाम्रो फ्रन्ट फेसमा रहेका सवारी साधनको बारे जानकारी दिइसक्नु भएको छ। अब म मिलन कार्की भित्र रहेका सवारी साधन के कस्ता छन् त भनेर त्यसको बारे जानकारी दिन आइसकेको छु। र हामीसँग चाहिँ अहिले यो सेलेरियो गाडी आएको छ, 2022 मोडलमा रहेको गाडी हो, 1000 सिसीमा आउँछ, नयाँ सेपको पुस स्टार्ट भएको गाडी हो, 50% फाइनेन्स पनि एभाइलेबल छ गाडीमा। र हामीले आस्किङ प्राइस चाहिँ 28 लाख भनेको छौँ, त्यसमा नेगोसिएट गर्न सकि नै हालिन्छ।
र फेरि अर्को छ BS6 मा लन्च गरेको टाटाको एनर्जी गाडी, यो पनि 22 नै मोडलमा रहेको छ। यसमा पनि 50% 5 वर्षसम्मको फाइनेन्स गर्न सकिन्छ। डकुमेन्ट चाहिँ स्क्रिनमा राखेको कन्ट्याक्ट नम्बरमा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यसमा एयरब्याग, एबिएसहरूदेखि लिएर सम्पूर्ण फिचर्सहरू रहेको छ। आस्किङ प्राइस 21,50,000, त्यसमा पनि केही नेगोसिएट रहेको छँदै नै छ। र अर्को छ हामीसँग हुन्डाई ब्रान्डमा 2023 मोडलको गाडी हो। अब यत्तिको गाडी भइसके पछाडि त हजुरले सोरुम धाउनै परेन नि, जम्मा 18,000 किलोमिटर कुदेको छ, कम्पनी हिस्ट्री नै रहेको छ। र यो इरा भेरिएन्टमा रहेको BS6 को ग्रान्ड i10 को रिप्लेसमेन्ट पनि भनिन्छ यो गाडीलाई। 1200 सिसीमा रहेको पेट्रोल इन्जिन गाडी आउँछ भने 168 mm कै ग्राउन्ड क्लियरेन्स चाहिँ यो गाडीमा आउँछ। प्रिमियम ह्याचब्याक भन्ने गाडी यसमा पाउनुहुन्छ र यसको आस्किङ प्राइस चाहिँ हामीले 30 लाख रुपियाँ भनेका छौँ, नेगोसिएट रहेको छँदै नै छ। र फेरि अर्को छ हामीसँग ग्रान्ड i10, यो चाहिँ हजुरले आस्था भेरिएन्टमा पाउनुहुन्छ, 14 मोडलमा रहेको गाडी हो। सिरिज सेकेन्डको टप भेरिएन्ट भनेको यसैमा पाउनुहुन्छ। Airbag, ABS, folded mirror, steering mount control, multifunctional स्टेरिङदेखि लिएर सम्पूर्ण फिचर चाहिँ यसैमा नै रहेको छ। र यसको आस्किङ प्राइस हामीले कोट गरेको चाहिँ डिस्काउन्ट गरेर दसैँ अफर सुद्धा गरेर हजुरलाई 20,75,000सम्म आउँछ। त्यसमा 50% फाइनेन्स छ, आएर भिजिट गर्न सक्नुहुनेछ। डिएन अटोमोबाइल्समा नेपाल बसी बसी हजुरले अमेरिकन ब्रान्डको गाडी चढ्न पाउनुहुन्छ। हेर्नुहोस् त, फोर्डको इको स्पोर्ट टाइटेनियम भेरिएन्टमा आएको छ, 15 मोडलको गाडी हो। र यसको आस्किङ प्राइस चाहिँ हामीले 21,50,000 भनेर कोट गरेछौँ, नेगोसिएट रहेको छँदै नै छ। र अर्को छ हामीसँग अहिले डाइहात्सु टेरियस गाडी, अफरोड जान रुचाउनुहुन्छ भने यो पनि बेस्ट छ हजुरलाई। डिजेल भेरिएन्टमा आउने गर्छ, फोर व्हिलवाला गाडी हो यो। 220 mm कै ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ, एयरब्याग, एबिएसदेखि लिएर सम्पूर्ण फिचर्स रहेको छ। आस्किङ प्राइस हामीले 34,50,000 भनेर कोट गरेका छौँ, नेगोसिएबल रहेको छ। र अर्को चाहिँ हामीसँग लग्जरी ब्रान्डमा चाहिँ टोयोटा कोरोला एलएक्स भेरिएन्टमा रहेको छ गाडी, 2010 मोडलको पाउनुहुन्छ। त्यति बेला नै आफ्नो एउटा फेसलिफ्ट लन्च गरेको गाडी पाउनुहुन्छ। प्रोपर सेडान सेगमेन्टको 1600 सिसीमा रहेको पेट्रोल इन्जिन गाडी आउँछ। एयरब्याग, एबिएस, 518 लिटरको इन्टरनल बुट स्पेसदेखि लिएर सम्पूर्ण फिचर्स रहेको छ गाडीमा। र आस्किङ प्राइस हामीले 21,50,000 भनेर कोट गरेको छौँ, नेगोसिएबल रहेको छँदै नै छ। अब बजार नै इभीमय भइसकेको छ, हामीले पनि एक दुईवटा इभी त ल्याउनु परि नै गयो हजुरहरू माझमा। यो चाहिँ नेक्सन गाडी आएको छ, 2023 मोडलमा रहेको गाडी पाउनुहुन्छ, जुन हजुरले लक्स भेरिएन्टमा रहेको गाडी हो, जुन चाहिँ सनरुफ पनि पाउनुहुन्छ, लोडेड फिचर्स नै हुन्छ, एयरब्याग, एबिएसहरूदेखि लिएर सम्पूर्ण फिचर्स छ। र यसको एभरेज रेन्ज भने चाहिँ हजुरको यो एनपिएफले दिएको रेन्ज चाहिँ हजुरले 318 को एउटा एभरेज रेन्ज पाउन सक्नुहुन्छ एउटा सिङ्गल फुल चार्जमा चाहिँ। आस्किङ प्राइस हामीले 34 लाख रुपियाँ भनेर कोट गरेका छौँ, नेगोसिएबल रहेको छँदै नै छ। र यसै गरी हजुरले 7 सिटर गाडी हेर्नुहुन्छ, स्कर्पियो पाइएन, एउटा लग्जरी भए पनि 7 सिटर गाडी चढ्छु भन्नुहुन्छ भने हामीसँग आइसकेको छ टाटा ब्रान्डको हेक्जा गाडी 2018 मोडलको। यो पनि हजुरले 2200 सिसीमा रहेको डिजेल टर्बो इन्जिन गाडी आउने गर्छ भने 7 सिटर 10-10वटा एयरब्याग पाउन सक्नुहुन्छ। यतिको लग्जरी गाडी चढ्न त डिएन अटोमोबाइल्स नै आउनुहोस् है त। आस्किङ प्राइस हामीले कोट गरे 38 लाख, त्यसमा पनि केही नेगोसिएट रहेको छँदै नै छ। र अब पिकअप सेगमेन्टमा हजुर ठेक्कापट्टा गर्नुहुन्छ, गाउँघरतिर केही आफ्नै व्यवसाय गरिराख्नु भएको छ भने अहिले चाहिँ हामीसँग फोर व्हिलवाला भिक्रस गाडी आएको छ, 2018 मोडलमा पाउन सक्नुहुन्छ। यसलाई चाहिँ एयरब्याग, एबिएसदेखि अलॉय व्हील, डिजिटल टच स्क्रिन सम्पूर्ण फिचर्स पाउनुहुन्छ गाडीमा। 2500 सिसीकै डिजेल इन्टरकुलर आउने गर्छ यो गाडीमा चाहिँ। र हामीले यसको आस्किङ प्राइस चाहिँ अहिले 38 लाख भनेका छौँ। फेरि अर्को सवारी साधन छ हामीसँग चाहिँ अहिले यो हाइलक्स गाडी 2010 मोडलमा पाउनुहुन्छ। यो चाहिँ ओल्ड is gold नै हो, ठ्याक्क सुन जस्तै छ, हल्का भए पनि सुनको भाउले कहाँ आकाश छोइसक्यो। हाइलक्स पनि त्यस्तै छ है, नेपाली मार्केटमा उत्तिकै नै रिसेल भएको पिकअप गाडी पाउनुहुन्छ हजुरले। यो हजुरले 2494 सिसीमा रहेको डिजेल इन्जिन पाउन सक्नुहुन्छ, BS4 गाडी हो यो चाहिँ। हामीले आस्किङ प्राइस 32 लाख रुपियाँ भनेका छौँ, नेगोसिएबल रहेको छँदै नै छ। र फेरि अर्को छ इसुजुको, यो चाहिँ एसक्याप भन्ने गाडी रहेको छ। यो चाहिँ टु व्हिल ड्राइभमा पाउन सक्नुहुन्छ हजुरले। 220 mm कै ग्राउन्ड क्लियरेन्स आउँछ, 2500 सिसीमै रहेको हजुरले इन्टरकुलर इन्जिन नै आउने गर्छ। यसमा चाहिँ फोर व्हिल चाहिँ आउँदैन, त्योभन्दा बाहेक सबै फिचर्स छ, एयरब्याग, एबिएस, अलॉय व्हिलदेखि लिएर सम्पूर्ण फिचर्स छ। 28 लाख भनेर आस्किङ प्राइसमा राखेको छौँ, त्यसमा केही नेगोसिएट गर्न छँदै नै छ। र फेरि अर्को पिकअप सेगमेन्टमा हाइलक्स आएको छ, हेर्दै बल्की लुक्समा छ, 2018 मोडलमा रहेको रेभो भेरिएन्टमा पाउनुहुन्छ। यो चाहिँ हजुरले 2800 सिसीमा रहेको डिजेल इन्टरकुलर इन्जिन आउने गर्छ, जुन चाहिँ पिकअप सेगमेन्टको सबैभन्दा धेरै पिकअप जेनेरेट गर्ने गाडी यसलाई पाउनुहुन्छ। र अफरोडतिर जानको लागि रिलायबल गाडी चाहिँ हजुरले यो नै पाउनुहुन्छ। 220 mm को एउटा आउटर सर्फेसमा चाहिँ ग्राउन्ड क्लियरेन्स मेजरमेन्ट गरेको छ भने एयरब्याग, एबिएस, डिफगर पाउनुहुन्छ, त्यसै गरी हजुरले प्रोजेक्टर हेडलाइट पाउनुहुन्छ जुन 360 नै रोटेट छ गाडीमा। र यसको आस्किङ प्राइस हामीले 73 लाख रुपियाँ भनेर कोट गरेको छौँ, नेगोसिएबल छ र साथमा 50% फाइनेन्स एभाइलेबल त छँदै नै छ। र यसरी हजुरले फोर्डको इको स्पोर्टमै हामीसँग अहिले थन्डर आइसकेको छ। थन्डर भने चाहिँ हजुरले सनरुफ पनि पाउनुहुन्छ गाडीमा र हजुरले पावर स्टेरिङ एसी भयो, पछाडि हजुरले डिफगर वाइपर पाउनुहुन्छ, क्लाइमेट चेन्ज सेन्सर पाउनुहुन्छ, सम्पूर्ण फिचर्स पाउनुहुन्छ। एउटा नर्मल क्रेटामा आउने फिचर चाहिँ यसमा नै पाउनुहुन्छ है। अब ग्राउन्ड क्लियरेन्स पनि क्रेटाभन्दा बेसी 200 mm को ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ हजुरले गाडीमा। आस्किङ प्राइस हामीले 34 लाख रुपियाँ भनेर कोट गरेका छौँ, त्यसमा केही नेगोसिएट प्राइस रहेको छँदै नै छ। र फेरि अर्को छ हामीसँग हुन्डाई ब्रान्डमा चाहिँ क्रेटा गाडी फेसलिफ्टवाला 2020 मोडलमा रहेको गाडी पाउनुहुन्छ, जुन चाहिँ राउन्ड बडी स्ट्रक्चरमा आउने गर्छ भने यो 1500 सिसीमा रहेको पेट्रोल इन्जिन गाडी आउने गर्छ। Panoramic sunroof, moonroof, AC heater, touch screen भयो, त्यसै गरी डुल एयरब्याग नै आउने गर्छ, स्टेरिङ माउन्ट कन्ट्रोल, क्रुज कन्ट्रोलदेखि लिएर सम्पूर्ण फिचर्सहरू आउने गर्छ भने हजुरले यसमा हेडलाइटहरू पनि हेलोजनमै हजुरले फिटेडहरू पाउनुहुन्छ, जुन डिआरएलहरू पनि हुन्छ। मजाको छ यो गाडी, 53 लाख भनेको छौँ, नेगोसिएट रहेको छ। र फेरि अर्को चाहिँ हामीसँग नेक्सन गाडी आएको छ, 2022 मोडलमा रहेको नेक्सन गाडी, यो पेट्रोलमा आउने गर्छ, 1200 सिसीकै पेट्रोल इन्जिन गाडी आउने गर्छ भने BS6 generation पनि भन्ने गरिन्छ। साइनिङ फरेस्ट कलरमा रहेको छ गाडी चाहिँ। यसमा हजुरले 200 mm कै ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ। हजुरले अलाइ व्हील, एबिएस, पुस स्टार्टदेखि लिएर सम्पूर्ण फिचर छ। एसयुभी चढ्दा माइलेज दिएन भन्नुहुन्छ भने यो गाडी चढ्नुहोस्, पक्कै माइलेज चाहिँ पुग्छ हजुरलाई। हामीले यसको 35 लाख भनेको छौँ, नेगोसिएट छ, फाइनेन्स पनि रहेको छ। र अर्को छ हामीसँग क्रेटा, यो 20 मोडलमा रहेको क्रेटा फेसलिफ्ट नै पाउनुहुन्छ, एस भेरिएन्ट भन्ने गरिन्छ, जुन बिचको सेगमेन्ट हो, मिड सेगमेन्टमा रहेको गाडी पाउनुहुन्छ। यसमा सबै फिचर्सहरू छ, सनरुफ बाइक, सनरुफ हुँदैन, एयरब्याग, एबिएस, अलाइ व्हील हुन्छ। त्यसै गरी हजुरले यसमा एलइडी हेडलाइट नै पाउन सक्नुहुन्छ, प्रोजेक्टर फिटेड हुन्छ, राउन्ड बडी स्ट्रक्चरमा हजुरले 1500 सिसीकै पेट्रोल इन्जिन गाडी आउने गर्छ। र हामीले आस्किङ प्राइस चाहिँ 47 लाख भनेर कोट गरेका छौँ, त्यसमा केही नेगोसिएट रहेको छँदै नै छ। अटोमेटिक क्रेटा खोज्दै हुनुहुन्छ भनेदेखि चाहिँ डिएन अटोमोबाइल्समा 2017 मोडलमा रहेको अटोमेटिक क्रेटा गाडी आएको छ, एसएक्स भेरिएन्टमा रहेको गाडी हो। बाहिर विदेश बस्नुभएको थियो, नेपाल आउनुभयो, म्यानुअलमा खासै चलाउन आएन, अटो नै चाहिन्छ भन्नुहुन्छ भनेदेखि चाहिँ हामीसँग आइसकेको छ। 42,000 किलोमिटर कुदेको गाडी, 42 लाख भनेको छौँ, 17 मोडलमा रहेको गाडी, 190 mm कै ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ, 1500 सिसीकै पेट्रोल इन्जिन गाडी आउने गर्छ, एसी हिटर, टच स्क्रिन, त्यसै गरी पछाडि defogger wiper, climate change sensor, सबै फिचर्स आउँछ गाडीमा। आएर एकचोटि हजुर यसलाई टेस्ट ड्राइभ गर्न सक्नुहुनेछ। र फेरि अर्को छ हामीसँग चाहिँ अहिले निसानको टेरियानो भन्ने गाडी आएको छ, 2018 मोडलमा रहेको गाडी हो। सस्तो रेन्जमा अफरोडतिर कुद्ने गाडी चाहिँ हजुरले यसमा पाउन सक्नुहुन्छ। यसमा 200 mm कै ग्राउन्ड क्लियरेन्स आउने गर्छ भने 1500 सिसीकै हजुरले डिजेल टर्बो इन्जिन आउने गर्छ, एयरब्याग, एसीदेखि लिएर सम्पूर्ण फिचर्सहरू आउँछ। आएर हजुरले एकचोटि यसलाई टेस्ट ड्राइभ पनि गर्न सक्नुहुनेछ। र अर्को चाहिँ हामीसँग अहिले निसानकै किक्स भन्ने गाडी आएको छ। यो चाहिँ हजुरको मिड सेगमेन्टको गाडी हो, एक्सभी लोडेड भन्ने गरिन्छ यसलाई चाहिँ। यसमा हजुरको सबै फिचर्स हुन्छ, एक्सभी प्रिमियम जत्तिकै छ, तर यसमा हजुरले यो स्वेट अब्जर्भेसन सिट मात्रै पाउनुहुन्छ, भेन्टिलेसन चाहिँ आउँदैन। त्योभन्दा बाहेक छ हजुरले यसमा प्रोजेक्टर हेडलाइटहरू पाउनुहुन्छ, हेलोजन नै पाउनुहुन्छ, रिफ्लेक्टर ब्याक हेडलाइट पाउन सक्नुहुन्छ भने sweat observation seat, airbag, ABS, alloy wheel, 1500 सिसीकै diesel engine गाडी आउने गर्छ। र आस्किङ प्राइसमा चाहिँ हामीले 35 लाख रुपियाँ भनेर कोट गरेको छौँ, त्यसमा केही नेगोसिएट प्राइस रहेको छँदै नै छ। र फेरि अर्को छ हामीसँग चाहिँ अमेरिकन ब्रान्डको गाडी जिप कम्पास गाडी आएको छ, डिजेल भेरिएन्टमा रहेको गाडी पाउन सक्नुहुन्छ। र यसको हामीले आस्किङ प्राइस 55 लाख रुपियाँ भनेको छौँ, त्यसमा नेगोसिएट छ। 1500 सिसीकै हजुरले सरी यो 2000 सिसीमा रहेकै डिजेल इन्जिन गाडी पाउन सक्नुहुन्छ भने लोडेड फिचर्स आउँछ, airbag, ABS, alloy wheel, defogger wiper, climate change sensor, projector headlight जुन चाहिँ हजुरले 360 नै घुम्छ भने साइड ब्रेकिङ हेडलाइट पनि पाउन सक्नुहुन्छ, जुन हजुरलाई घुम्ती बाटोहरूमा अझ धेरै हेल्पफुल हुन्छ। BS6 को गाडी हो, यसमा हजुरले सम्पूर्ण फिचर सँगसँगै बिल्ड क्वालिटी सँगसँगै हजुरले सेफ्टी मेजर्समा पनि 5 स्टार रेटिङ पाउन सक्नुहुन्छ। 55 लाख हामीले एउटा आस्किङ प्राइसमा राखेको छौँ, त्यसमा नेगोसिएट गर्न सकिन्छ। एकचोटि अफिस भिजिट गरेर टेस्ट ड्राइभ गर्न सक्नुहुनेछ डिएन अटोमोबाइल्स आएर। र मैले हजुरलाई जति पनि गाडीहरू देखाएको छु त्यो सबै हामीसँग अहिले डिएन अटोमोबाइल्स एभाइलेबल रहेको छ। कन्ट्याक्ट गर्नको लागि 9851103869 वा 9851103872 कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र एक्सिडेन्टल फ्री गाडीहरू बाई ब्याक ग्यारेन्टीको साथमा हाम्रो डिएन अटोमोबाइल्स चाहिँ बिक्री गर्दै आइरहेको छौँ। र यदि हजुरलाई यहाँको कुनै पनि मन परेको छ भने डिएन अटोमोबाइल्स भिजिट गरेर हामीसँग भएका सम्पूर्ण गाडीहरू हजुरले खरिद गर्न सक्नुहुनेछ। अब ढिला नगरिकन हाम्रो डिएन अटोमोबाइल्सको मिठो स्लोगनसँगै ग्राहक बनेर आउनुहोस्, साथी बनेर जानुहोस् भन्ने भनाइलाई यथार्थ राख्दै अहिले चाहिँ यो एपिसोडबाट बिदा हुन चाहे, फेरि अर्को भिडियोमा आउने नै छौँ।